कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले अब दिन कसरी बितिरहेछ यहाँको? माइजबारदेखि होइन अभिनय यात्रा सुरुवात गरियो, अन्त त्योभन्दा अगाडि पनि काम गरिएकै, अहिले केमा व्यस्त?
अहिले तत्काल चाहिँ म म्युजिक भिडियोहरू, महोत्सवका प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू र अहिले बढी जस्तो यो तपाईँको भनौँ न यो ब्युटी प्याजेन्टहरू होइन, मिस्टर ट्यालेन्टहरू, यो ट्यालेन्ट हन्टहरूको जुन खोजी भइरहेको छ त्यसमा जज बस्ने कामहरू र कतिपय उसमा चाहिँ एउटा स्पेसल गेस्टको रूपमा र त्यस्तै त्यस्तै कुराहरूमा र आफूलाई एउटा डान्स प्र्याक्टिसहरू भइरहेको हुन्छ। तत्काल त्यसमै भन्नुपर्छ, त्यसमै बिजी छु।
अभिनयमा रुचि त आफ्नो पहिल्यैदेखि नै थियो नै, अब अझ बच्चालाई पनि आफ्नो छोराछोरीलाई पनि यही क्षेत्रमा नै लिएर आउनु भएको छ।
एकदम।
अब वर्ल्ड यङ्गेस्ट डिरेक्टरको रूपमा चाहिँ अब सौगातको नाम चाहिँ लेखियो होइन, अहिले त्यो क्षण सम्झिँदाखेरि कस्तो लाग्छ अहिले?
हजुर।
अब पहिला चाहिँ गजितको छोरा हो सौगात भनेर केही सिनेमामा अभिनय गर्दा त्यसरी चिनाउनु पर्ने अवस्था थियो भने अहिले चाहिँ सौगातको ड्याडी हो नि गजित भनेर अब त्यो त्यसरी पनि चिनाउँदाखेरि यो यसरी चिनिने पाउँदाखेरि आफूलाई कस्तो लाग्दो रहेछ?
होइन, एकदम यो एउटा हुन चाहिँ एउटा रमाइलोको पाटो पनि हो होइन, धेरैजनाले जिस्काउनु पनि हुन्छ। अनि अहिले चाहिँ मजाकै रूपमा धेरैजनाले जस्तै आफ्नो साथी सर्कलको उसमा चाहिँ ओह सौगातको बाउ के छ भनेर पनि जिस्काउनुहुन्छ होइन। तर त्यो मजाक आफ्नो ठाउँमा भए तापनि रियालिटी हो। साँच्चै भन्नुपर्दा म त एउटा बाउ न हो, एउटा गार्जेन हो होइन। अनि हरेक प्यारेन्ट्सको चाहिँ इच्छा के हुन्छ भने आफ्नो छोराछोरीले प्रगति गरून्, प्रगति गरेर त्यो एउटा यस्तो स्थानमा पुगुन् र त्यो स्थानमा पुगिसकेपछि चाहिँ अनि चाहिँ उनीहरूको नामले चाहिँ हामी चिनौँ भनेर त्यो त हरेकको सपना हुन्छ होइन। जुन सपना चाहिँ एउटा सानो उमेरमै उनीहरूले पुरा गरिदिइसकेको छ होइन। छोरा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनु र यता छोरीले चाहिँ नेसनल अवार्ड जित्नु भनेपछि अहिले उनीहरूको नामबाट चाहिँ हामीलाई चिनिनु भनेको त एकदमै त्यो मलाई चाहिँ एकदमै प्राउड फिल नै हुन्छ, म एकदमै गर्व गर्छु। र साथै आफ्नो परिचयलाई पनि कायम राख्नको लागि दौडधुप चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ यसलाई जस्तै भनिन्छ नि, ज्ञानको कुराहरूको लागि चाहिँ कम्पिटिसन गर्नुहोस् अरे, ईर्ष्या गर्नुहोस्, डाहा गर्नुहोस् ज्ञानको लागि चाहिँ, प्रतिभाको लागि, ट्यालेन्टको लागि। भनेपछि अहिले एक हिसाबले सोच्दाखेरि छोराछोरीसँग मेरो कम्पिटिसन भइरहेछ।
सोचाइ कसरी आयो त? अब सौगातलाई मैले नै सिनेमा लभ you बाबा निर्माण गरिदिएँ भनेदेखि सौगातले गिनिज वर्ल्ड रेकर्ड्समा यङ्गेस्ट डिरेक्टरको उसमा चाहिँ नाम लेख्छ भने कहिले कसरी लाग्यो त?
यो
मनमा हुन्छ नि, मनमा केही चिज लाग्नको लागि त्यसरी विश्वास गर्नु पर्ने आधार के देखियो त?
होइन, खास तपाईँको सुरुको कुराहरू गर्ने हो भने जस्तै मेरो इच्छा के हो भने जस्तै म जुन फिल्डमा छु त्यो फिल्ड मेरो इन्ट्रेस्टको विषय सानैदेखि एउटा चाहना थियो र त्यो चाहनाहरू मैले पुरा गर्न पाएको अवस्था थिएन, जसको कारणले गर्दा म भागेर आउनु पऱ्यो। धेरै इन्टरभ्यू मैले भनिसकेको छु, बाबुआमासँग झगडा गरेर म भागेर आएको मान्छे हो। बन्ने क्रममा चाहिँ के भयो भने मेरो छोराछोरीले चाहिँ त्यो हरेक चिजहरू उनीहरूले सिक्न चाहने चिजहरू सबै पाउन् भन्ने हिसाबले त्यो किसिमको प्लेटफर्महरू दिँदै आइयो। चाहना के थियो भने फिल्म क्षेत्रमै काम गरून्, अभिनय गरून् नै भन्ने थियो। अब मैले भाइलाई यो क्षेत्रमा ल्याएँ, ऊ कोरियोग्राफर भयो। छोरीलाई सानोदेखि, अब छोरीको सानोको बिहेभ हेर्दा त ऊ सिङ्गर बन्छ जस्तो लाग्थ्यो, त्यो हार्मोनियममा टक्क बटन दबाएर चाहिँ चा गरेर जिस्किन्थे होइन। तर पछि गएर एक्टर भई एउटा चाइल्ड आर्टिस्टमा 6-7वटा मुभी गरेँ। पछि गएर छोरोले पनि के हो भने एडहरू गर्ने, अब सुटिङहरूमा जाने ओर्ने एक किसिमको इन्ट्रेस्ट त छँदै थियो। फिल्महरू हेर्दाखेरि पनि एकदम एक्साइटेड भएर हेर्ने ओर्ने, त्यो अब डाङडुङ गर्ने टाइपकै थियो। पछि एड गरेर डकुमेन्ट्रीहरू मुभीहरू गर्दै गइसकेपछि एक दिन चाहिँ त्यो जन्मभूमिको सुटिङबाट जब फर्केपछि 9 दिनको बसाइबाट अनि चाहिँ डाइरेक्सन गर्छु भन्दाखेरि चाहिँ अनि एउटा अनौठो फिल पनि भयो। मैले त्यसलाई मजाकको रमाइलोको रूपमा लिएँ, यस्तै हुनु केटाकेटी बोलिहाल्छ नि भन्ने भयो। अनि पछि चाहिँ सर्च गर्दै जाँदाखेरि नेटमा सर्च गर्दा चाहिँ आजभन्दा अगाडि अब 9 वर्षको उमेरमा चाहिँ एउटा 9 वर्षको बच्चाले डाइरेक्सन गरेको कुरा फेला पारिसकेपछि चाहिँ ओहो हुनसक्छ कि क्या हो, किनभने 9 वर्ष अगाडि जुन बेला प्रविधिको विकास थिएन त्यो बेलाको बच्चाले एउटा फिल्म डाइरेक्सन गर्न सक्छ होइन भने त्यो त्यस्तो अप्ठ्यारो सिचुएसन हो। तर अहिले त आएर बच्चाहरू भनेको जन्मिँदै तपाईँको हातमा रिमोट लिइसकेका हुन्छन् होइन, भनेपछि यिनीहरूलाई के गाह्रो होला र ट्राई त गर्न सक्छौँ भन्ने खालको कुरा भयो। यो मेरो मात्रै एउटा विश्वास थियो। मैले वाइफसँग सेयर गरेँ, उसले पनि विश्वास गरिनँ, भाइसँग सेयर गर्छु उसले पनि विश्वास गरिनँ। धेरैजना मेरा अग्रज दाईहरूसँग सेयर गर्दाखेरि कसैले विश्वास गर्नु भएन, सबैले मलाई मजाकमै उडाउनु भयो सुरुमा चाहिँ। र जब उसको कुराहरू उसलाई स्वयं प्रत्यक्ष रूपमा भेट गराउँदै गइसकेपछि मात्रै अनि सबैजनाले भएन यसले गर्छ भन्ने खालको कुरा भइसकेपछि अनि धेरैजनाको साथ सहयोगको कारणले गर्दाखेरि म अब शान्तिप्रिय दाईको नाम त छुटाउनै चाहदिनँ होइन, उहाँको धेरै ठुलो भूमिका छ यसमा। अनि त्यसपछि अनि हामी अगाडि बढ्यौँ र ग्यारेन्टी थिएन यो नाम लेखिन्छ भन्ने नै ग्यारेन्टी थिएन, किनभने 35,000 स्टुडेन्टहरूले बनाएको झन्डा को पनि अप्रुभ नभएको कुरा सुन्दाखेरि कता कता यो एकदमै गाह्रो चिज त हो, तर हामी ट्राई गरौँ, सजिलो काम त जसले पनि गर्छ, गाह्रो काम गर्नु भन्ने हिसाबले चाहिँ अगाडि बढ्यौँ। Thank God आज सक्सेस भयो। सायद अब सक्सेस नभइदिएको भए हामीलाई बौला पनि भनिसकेका थियो धेरैजनाले।
लभ you बाबा निर्माण गर्नुभयो, आफैले पैसा खनाउनु भयो होइन, कतिले विश्वास गरे कतिले गरेनन्, तर छोरालाई तपाईँले विश्वास गर्नुभयो।
हजुर एकदम
लभ you बाबा तपाईँले सिनेमाबाट मैले पैसा कमाउँछु होइन, व्यावसायिक रूपमा पैसा कमाउँछु सिनेमा, छोराले गर्न सक्छ न उसले जे गरे पनि सिनेमा चाहिँ म बनाउन सक्छु राम्रो सिनेमा भन्ने एउटा कन्फिडेन्स थियो र सुरुवात गर्नुभयो। बाबुले गिनिज वर्ल्ड रेकर्ड्समा नाम लेख्छौँ त्यसैका लागि बनाएको कि व्यापार गर्नका लागि मात्रै बनाएको सिनेमा थियो त्यो?
होइन, न त त्यो व्यापारको हिसाबले सोचियो होइन, व्यापारको हिसाबले पनि सोचेन, हामीले ठिकै बजेटमा बनाउने भन्ने कुरा भएको थियो।
सिनेमा राम्रो छ हो, सट्टै सिनेमा
न त गिनिज वर्ल्ड रेकर्ड, त्यो गिनिज वर्ल्ड रेकर्ड भनेको पनि मजाक होइन, होइन र।
मजाक होइन।
अनि तर के थियो भने उसको प्रतिभा चाहिँ उसले जुन चिज गर्छ कमसेकम प्रशंसा योग्य जुन काम गर्छ यसले, त्यसको चाहिँ सबैजनाले एकदम सराहनीय हुन्छ र सबैजनाले त्यसको चाहिँ भन्नु कदर गर्नुहुन्छ भन्ने एक किसिमको विश्वास चाहिँ थियो। त्यो विश्वास चाहिँ उसले पुरा गर्दै गयो क्या। सुरुको सुटिङदेखि नै अब हामी ढुक्क भयौँ कि जो चाहिँ यसले मुभी चाहिँ एउटा राम्रो बनाएर दिन्छ फिल्म इन्डस्ट्रीलाई भन्ने एउटा त्यो भयो। तर गर्दै जाँदाखेरि व्यापारको दृष्टिकोणले सुरुमा विश्वास भएन अथवा धेरै कारणहरूले गर्दाखेरि फिल्म व्यावसायिक हिसाबले सफल भएन त आफ्नो ठाउँमा छँदैछ। तर जुन चिज को एउटा सफलता हामीले पायौँ त्यो सायद हामीले करोडौँ खर्च गर्दा पनि पाइँदैन होला जहाँसम्म मलाई लाग्छ, र त्यो नै सबभन्दा ठुलो सफलता हो। त्यसले गर्दाखेरि यो सफल चलचित्र भन्नुपर्छ। र चलचित्र हेरिसकेपछि आजको दिनसम्म चलचित्र रिलिजपछि चाहिँ हिट भयो क्या यो चलचित्र। रिलिजपछि चाहिँ धेरै ठाउँमा च्यारिटी भयो, बाबुलाई जापानसम्म बोलाएर सम्मान गरिदिनु भयो त्यहाँ होइन।
के छ फेरि अब अर्को सिनेमा पनि बाबुलाई नै लिएर डिरेक्सन गर्ने जिम्मेवारी दिएर निर्माण गर्ने?
कुरा भइरहेछ त्यो। यहाँ नर्मल्ली के भयो भने म भनिदिन्छु तपाईँलाई, एकजना प्रड्युसर आउनुहुन्छ, ल सौगातलाई डाइरेक्सन गराउनु पऱ्यो भन्ने खालको कुरा गर्नुभयो। फेरि अर्को आउनुहुन्छ, गर्दा त चार पाँचजना प्रड्युसरहरू आइसक्नुभयो। अनि यसो सोच्दाखेरि त उसले त्यसरी फिल्म बनाउने हो भने त उसको पढाइ त कहाँ पुग्छ पुग्छ, उसले बिचरा 2-3 वर्षमा एउटा मुभी गर्ने हो, उसले सक्ने टाइम दिने भनेको त्योभन्दा बढी यसमा इन्भल्भ गर्ने पनि कुरा आएन, किनभने फर्स्ट प्रायोरिटी भनेको पढाइ हो, त्यो स्टडी, त्यो एजुकेसन, त्यो नलेजले गर्दाखेरि नै आज ऊ डाइरेक्टर भएको भनेपछि त्यसलाई त हामीले झन् पछाडि छोड्नै हुँदैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि बरु हामी सबैजना मिलेर एउटा राम्रो अझै स्तरीय चलचित्र बनाउँ न त भन्ने खालको कुरा गर्दाखेरि अब छोरालाई पनि एकदमै एक्सनमा अलि बढी इन्ट्रेस्ट भएको हुनाले अब एक्सन मुभी चाहिँ उसले डाइरेक्सन गर्ने भन्ने कुराहरू अगाडि बढिरहेका छन्।
यो स्थानमा पुग्नका लागि तपाईँले भुल्नै नहुने सहयोगी हुन्छ नि तपाईँको एकदमै शुभचिन्तक या तपाईँले छुट्याउनै नहुने नाम चाहिँ को त?
हजुर,
गजित बिष्टलाई गजित बिस्ट भनेर चिनाउन, यो इन्डस्ट्रीमा चिनाउनका लागि कसको त्यति ठुलो भूमिका चाहिँ कसको छ?
सबभन्दा मेन भनेको प्रतिभा भनेको तपाईँमा आफैमा हुनुपर्छ। यो जुन आउने कलाकारहरूको लागि पनि म भन्न चाहन्छु, सबभन्दा पहिले त तपाईँको परिचय तपाईँले आफैले दिने हो। जबसम्म तपाईँमा पोटेन्सियल छैन, तपाईँमा प्रतिभा छैन, तपाईँमा ट्यालेन्ट छैन, तपाईँमा डेडिकेसन छैन, तपाईँमा डिसिप्लिन छैन, तपाईँमा हार्डवर्किङ गर्ने होइन एउटा छैन, तपाईँमा प्यासन छैन भने तपाईँलाई जसले जतिसुकै घोटे पनि जे गरे पनि के भन्ने, तपाईँ आलुलाई आलु नै बनाउने हो क्या, आलुलाई मासु बनाउन कसैले पनि सक्दैन होइन। र पनि यदि प्लेटफर्मको हिसाबले कुरा गर्ने भने यो चलचित्र क्षेत्रमा मलाई इन्ट्री गराउने, मलाई प्लेटफर्म दिने, मेरो प्रतिभालाई देखाउने मौका दिने मेरो फर्स्ट नाम भन्नुपर्दाखेरि म द्रोण डिसी नै भन्छु।
अन्त्यमा अब दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई यही भन्छु, अब दर्शकहरूले धेरै सोच्नु पनि भयो होला, अब गजितको फिल्म पनि आउन छोड्यो, हेर्न पाएन, न यसको डान्स हेर्न पाइन्छ न के हेर्न। डान्स त अलिकति म्युजिक भिडियोहरूमा हेर्न पाउनुहुन्छ, कतिले त आफ्नो ठाउँमा छँदैछ।
हेर्नु,
सायद म अब धेरै चलचित्र गर्दिनँ, तर जुन चलचित्र गर्छु त्यसमा चाहिँ केही नयाँ चिजहरू अवश्य पनि पाउनुहुन्छ। अब गर्ने प्रोजेक्टमा हामीले एकदमै होमवर्क गरेको छौँ, मैले आफैले पनि धेरै वर्कआउट गरेको छु। मेरो प्रतिभाको 30देखि 35%सम्म चिज चाहिँ देख्न पाउनुहुन्छ, त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु। त्योभन्दा बढी चाहिँ हेर्दै जाउँ होइन के हुनसक्छ।
तपाईँको जति क्षमता अझै देखाउने मन छ ती सम्पूर्ण चिजहरू देखाउनुहोस्, हामी हेर्न पाऊँ। यहाँलाई शुभकामना।
ल, thank you so much Shyam sir, यसरी बोलाइदिनु भयो। म इमेज च्यानलको सम्पूर्ण टिमलाई र यो पेज 3 फेस टु फेसको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। आएर यसरी दुई चार शब्द आफ्ना मनका कुराहरू यसरी पोख्न पाइयो, दर्शकहरूसँग साक्षात्कार गर्न पाइयो होइन, त्यही नै ठुलो कुरा हो। धन्यवाद।
जहिले पनि भन्छु कि एउटा पब्लिक फिगर भयो, एउटा सर्टन ठाउँमा पुगिसकेपछि अलिकति ढङ्ग पुऱ्याएर हिँड्ने गर्नु टाइम टाइममा होइन। त्यो चाहिँ म जहिले भनेर हुन्छु उसलाई, किन अब ऊ जहिले पनि यसरी नै हिँडेर हुन्छ। अब एकदमै गर्नुपर्छ भन्ने होइन, त्यो त ल ठिक छ नायिकाहरूले गर्छ, तर पनि एउटा सर्टन एउटा प्रेजेन्स होस् आफ्नो, त्यो उसलाई हुन त चाहिँदैन, पर्सनालिटी नै काफी छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि गर्दा त केही नराम्रो त हुँदैन।
15 लाख फाइदा आए पनि पुग्यो। सिनेमाको स्ट्यान्डर्ड जेसुकै होस् अथवा नेपाली फिल्म इन्डस्ट्री नै डुबोस्, उहाँहरूलाई बाल मतलब हुँदैन।
आफूलाई फाइदा हुनु पर्यो।
पैसा 20 लाख 15 लाख कमाए पनि सन्तुष्टि लिने त्यो हिसाबले बनाउने फिल्म मेकर पनि हुनुहुन्छ। अब म चाहिँ फिल्म मेकर या अरू एक दुईजना साथी फिल्म मेकर चाहिँ कस्तोमा पर्छन् भने हामी पैसा कमाउनलाई होइन, हामी जिन्दगी नै कला क्षेत्रमा समर्पित।